अले गुड मर्निङ साथीहरू, गुड मर्निङ। अले तपाईँहरू सन्चै हुनुहुन्छ? अले म पनि सन्चै छु हैन। तपाईँहरू पनि ठिकठाक हुनुहोला भन्ने आशा राख्दछु साथीहरू। अले म चाहिँ यार बिहान बिहानै उठेर मस्त आराम गरिरहेको छु हैन। आए साथीहरू, आजको मेरो भ्लग स्टार्ट भइसकेको छ हैन। अरे पुरा हेरिदिनु होला है, नत्र पनि एक झप्पल एक झप्पल चुम्मा खाइदिन्छु फेरि म। है लास्टसम्म हेरिदिनु होला भनिरहेको छु फेरि। नत्र भने फेरि तपाईँहरूलाई म एक झप्पल चुम्मा खाइदिन्छु फेरि। बुझिराख्नु भएको छ नि। अहिले म अब के गर्छु भनेपछि अहिले म पानीपुरी बनाउँछु होला। अब म नि, अब म पानीपुरी बनाउनुतिर लाग्छु साथीहरू। हाम्रो श्रीमतीज्यूले भाती पताउनु भएको छ क्या, भाती पताउनु लाग्नु भएको छ। म पानीपुरी बनाउनु लाग्छु साथीहरू। अहिले म उता पानीपुरीतिर बिजी भएँ ल। अले साथीहरू, मेरो साथमा हुनुहुन्छ हाम्रो एरियाको काजी हुनुहुन्छ यहाँ, काजी डन। आजभोलि टकले माउ खुर्ले माउ हुनुभएको छ। अनि साथमा हुनुहुन्छ हाम्रो प्यारी नानी हुनुहुन्छ, नानी। हाई भनिदेऊ, हाई भनिदेऊ। उही हेर कि यहाँ, यहाँ हेर यहाँ। हाई भनिदेऊ, हाई। हाई खाइदिनु पर्छ। को छ यहाँ? उही उही नि। हेर्नु साथीहरू, नानी भर्खर उठ्नु भएको छ। अर्को हाम्रो दादा यहाँ खेल्नु भएको छ। के गरेर लानु भएको छ सर? के खेल्नु भएको छ बिहान बिहानै? हो? ल बाई। बोल्दैन, एक लात्ते हानिदिन्छ, अलि थाहा पाउँछ।
म फाइनल्ली, हाँ? तँ आइहाल्छु म, तँ आइहाल्छु म। ल्याएको छु।
अलि गुड मर्निङ, गुड मर्निङ भन न। उठिगयौ? अहिले मुख धोयौ? मुख धोल्यौ? धोएनौ? अब झिन्ने है। छिटो सत्तु, आज स्कुल जाने। बिदा हो आज। म्यामले भन्नुभयो हो। हाई भन यहाँ सबलाई, हाई भन। एक चुम्मा खाइदिउ नि यार। बस।
के बाबु? के छ? हेलो रेगन। हाई भन्ने भिडियोमा।
हाई।
के गर्दैछौ तिमीले यो?
यो भोलाराज खेल्ने।
खेल्ने, के खेल्ने?
चप्पल उडाएर।
ए। के वीर दाइ? अन्त? ओके, हाम्रो वीर दाइ। ल, हेलो भनिदिनुहोस् त हाम्रो यो भ्लगमा यार।
हेलो।
बास, हाम्रो वीर दाइ।
कमेन्ट, सेयर, गरिदिनु होला है।
बास। भाइको युट्युब च्यानलमा होइन?
युट्युब च्यानलमा।
बास। हामी वीर दाइसँग भेट भएको छौँ साथीहरू, एकछिन गफ हुन्छ है वीर दाइसँग। र साथीहरू, फाइनली खानासाना खाएर म चाहिँ अलिकति काँक्रा चाहिएको थियो। सो त्यस कारणले गर्दाखेरि काँक्रा लिनलाई म यहाँ नारीबाङ आएको छु। यो काँक्रा यति धेरै छ कि साथीहरू, यो काँक्राको खातमै होइन, सुत्ने जस्तो छ कि काँक्रा। हेर्नुहोस्, हेर्नुहोस् साथीहरू, काँक्रा हेरौँ, कति धेरै छ काँक्रा। राम, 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 राम। अनि यो काँक्रा यति ठुलो, ए भगवान्, हेरौँ त साथीहरू काँक्रा, झन्डै एक हातको छ यो काँक्रा त यार। एउटै 1 किलो छ कि नि बाबु? ओ राम, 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 सकिन्न, सकिन्न, काँक्रा सकिन्न। नारीबाङको तरकारी खेतीवालासँग सकिन्न, होइन? यो फेरि यो देखिरहेछ नि, यो कालो काँक्रा नि, यो चाहिँ यो पछाडि देखिएको सेतो काँक्रा हो। यो महँगो हुन्छ नि, यो अलि सस्तो हुन्छ नि कालो काँक्रा। तर खाँदाखेरि यो सेतो मिठो हुन्छ भनेको चाहिँ त्यो हो, सेतो एकदम मिठो हुन्छ अरे। अहिले चाहिँ यो नारीबाङको जति खेतहरू थियो नि साथीहरू, 100मा लगभग लगभग 95% जति सबै तरकारीमा गइएको छ नि, 5% मात्रै होला अब धान लगाउने। अब हामी यतातिरको बासीले त अब हेर्नु साथीहरू, अब भात खान छोडियो हेर्नु, अब तरकारी खाने, काँक्रा खाने, टमाटर खाने होइन, बोरी खाने, सेमी खाने, तरकारी हो खाने, अब भात चामल खाने हाम्रो हराइयो साथीहरू। ल, म आज नारीबाङतिर छु। हाम्रो मोटे भान्जालाई पनि लगेर जानु पर्ला भनेको छु मैले यार, जोत्ने भनेको छु अलिकति। ल साथीहरू, म यतै व्यस्त छु है। साथीहरू, यो नारीबाङमा चाहिँ यति धेरै विकसित भएको छ होइन। यो काँक्रा चाहिँ भर्खरै टिप्या अरे, यति राम्रा काँक्राका उ छन् होइन, कति राम्रा छन् काँक्रा। यो चाहिँ यो सेतो काँक्रा नि बाबु, पुरै सेतो छ। म चाहिँ यहीँ आएको छु साथीहरू, प्रचण्ड घाम लागेको छ होइन। काँक्राबारीमा काम गरिरहने केटाहरूले एकदमैसँग।
के उसको कहाँ हो के? भाउजू नमस्ते, म यतै हिँडेँ। भाउजू हेलो भनिन् त, हेलो हेलो नमस्कार। बस हाम्रो भाउजू यस्तो घाममा पनि काम गर्नु तक्रा हुनुहुन्छ हाम्रो भाउजू। हो के हो? नानी यहाँ पारी छिन्। हाम्रो सुन्दर सर खै त सुन्दर सर? बस म अलिकति काँक्रा पनि लग्नु पर्ला भनेर आएको थिएँ। उहीँ पर हुनुहुन्छ, उहीँ जान्छु म है। ल यस्तो विकास गर्नुभएको छ हाम्रो नारीबाङका। कहाँका मान्छे कहाँ आएर यस्तो धेरै विकास गर्नुभएको छ यार। हामी यहाँको मान्छेले त अब यहाँको मान्छेले त साथीहरू के भन्ने र होइन, हामी त खाने मात्र हो कि, लोक त केही होइन, खाने मात्र। काँक्राको साउसँग भेटाउँदैछु मैले तपाईँहरूलाई। सुन्दर सर के छ त हालचाल यार? नारीबाङको घाम खान आएको यार, त्यो घाम चाहिँ हाम्रो सुन्दर सर हेलो भनिदिनु पऱ्यो कि यार राजाको भ्लगमा होइन। काँक्रा खानु मन लाग्यो नारीबाङ आउनु छैन बस।
अब काँक्रा खाने त यही हो,
हरियल हरिमन्यल छ होइन। कस्तो खाले खानुहुन्छ, सेतो खानुहुन्छ कि कालो खानुहुन्छ हो किन भन्नुहोस् त?
जे खायो भने
त्यही फाइनल्ली हाम्रो काँक्राको मालिक सुन्दरजीसँग पेट भरिसकेको छु साथीहरू। अनि मोटे भान्सालाई पनि लिन आऊँ यार, म त जोत्ने भनेको छु अलिकति यार। ठिक छ नि सरकार?
ठिक छ, बढिया।
नि घाम हुन्छ यार, बिहान दिउँसो त नि सकिन्न यार।
गाह्रो छ
ल काँक्रा कस्तो भयो त? कतिको
काँक्रो ठिकै भइरहेको छ।
ठिकै भने एकदमै राम्रो प्रगति गर्नुभएको छ यार।
तपाईँलाई कहाँ चाहियो हो?
हजुर काँक्रा
कहाँ चाहियो? नाटक गरेको छ फेरि
नाटकमा
ठुलो मान्छे परिरहेको छ।
ल यहाँ को रे राजा?
आफूले भने सब काम गर्ने होइन।
यहाँ के राजा रे?
वन राजा।
हाम्रो यहाँ एकदमै खतरनाक रोल्पाको राजा हुनुहुन्छ होइन। एकछिन हेलो भनिदिनु न राजा यार मेरो भिडियोमा। कहाँको रे तपाईँ?
कोही हुनुहुन्छ र?
होइन कहीँ हुनुहुन्न। कहाँको रे राजा तपाईँ घर?
मेरो यति हो।
यहाँ पनि एकदमै तरकारी व्यवसाय होइन। ल हाम्रो खतरा हुनुहुन्छ हाम्रो राजा। ल साथीहरू फाइनली म चाहिँ ट्र्याक्टर लिन गएको मान्छे, काँक्रा लिन गएको मान्छे होइन। काँक्रा लिनु चाहिँ म सफल भएँ होइन, तर ट्र्याक्टर ल्याउन चाहिँ सकिनँ है। भान्जाको ट्र्याक्टर फेरि बिग्रियो। म साँझ पक्का आउँछु मामा भनेर जानुभएको छ भान्जा चाहिँ होइन, मोटे भान्जा। अनि म चाहिँ लुखुर लुखुर यो 12 बजेको घाममा पसिना चुहाउँदै फाइनल्ली म चाहिँ यहाँ आएर काँक्रा राखेर होइन, धेरै दोकानका डेकोरेसनहरू सबै कुराहरू मिलाएर अहिले चाहिँ यो मिठा पानीपुरीको फ्लेभर बन्दैछ यहाँनिर चाहिँ होइन। दहीको फ्लेभर बनाएर राखिसकेँ मैले, अनि अर्को फ्लेभर बन्दैछ, फ्लेभर बनाउने कार्यक्रम भइरहेछ। ल फाइनली म चाहिँ दोकानमा आएर धेरै काम गरिसकेँ होइन। अब स्टार्ट भइसकेको छ मेरो दोकान चाहिँ साथीहरू है। म अब कामतिर लागेँ है त। ल साथीहरू फाइनली म चाहिँ पसल क्लोज गरेर घर आइसकेको छु होइन। फाइनल्ली पसल क्लोज गरेँ। आजको दिन ठिकै भयो होइन। पानी आउँछ कि आउँछ कि आउँछ कि भनेको थिएँ साथीहरू, पानी चाहिँ आउन सकेन है साथीहरू। तैपनि आज मकै छर्ने विचार गरेँ, अरे के भन्छ, आज मकै छर्ने विचार गरेको थियौँ। मकै छर्ने विचार गरेर ट्र्याक्टर बोलाउन गयो भने ट्र्याक्टर आएन साथीहरू है। मकै छर्ने क्यान्सल भयो र साँझ आउँछु भन्ने ट्र्याक्टरले, ट्र्याक्टर साँझ पनि आएन। आजको काम चाहिँ खासै त्यति धेरै सक्सेस भएन, त्यही पनि ठिक छ। आजको दिन कटिसकेको छ साथीहरू। आज त्यति धेरै राम्रोसँग भ्लग क्रिएट गर्न त पाएको छैन साथीहरू। मैले जानी नजानी क्रिएट गरेको भ्लग जे जस्तो लाग्छ होइन, सल्लाह सुझाव दिनुहोला र माया सकेसम्म माया गरिदिनु होला भन्न चाहन्छु होइन। यति भन्दै यो मेरो यो भ्लग यही अन्त्य गर्न चाहन्छु। अब के गर्नु होइन, त्यति राम्रोसँग क्रिएट गर्न त सकेको छैन होइन, त्यसमा क्षमा माग्न चाहन्छु। त्यही पनि दुई चारजनाले हेरिदिनुहुन्छ होइन, माया गरिदिनुहुन्छ, खुसी लाग्छ होइन। ठिकै छ साथीहरू, भोलिको दिनमा आउने दिनहरूमा योभन्दा पनि धेरैभन्दा धेरै राम्रो भिडियो भ्लग क्रिएट गरेर आउने बाचा गर्दै आजलाई यो मेरो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। भोलिको दिनमा फेरि नयाँ भ्लग लिएर हजुरहरूसामु आउने नै छु। त्यतिन्जेलसम्मलाई हजुरहरू माझबाट म छुट्टिन चाहन्छु। हजुरको दिन राम्रै होला, रात पनि शुभ होस् भन्दा एकदमै राम्रो होस्। शुभ रात्रि भन्दै फेरि बाई, गुड नाइट साथीहरू, good night, love you all. त्यसका बाजी।